इन्डोनेसियाको पश्चिमी प्रान्त आचेहमा गएको नोभेम्बरमा गएको दुर्लभ चक्रवातपछि आएको बाढीबाट प्रभावितहरूले राहत पाउन ढिलो भएको भन्दै सेतो झण्डा फहराउँदै विरोध जनाएका छन्। सेतो झण्डालाई आत्मसमर्पण नभई अन्तर्राष्ट्रिय ऐक्यबद्धताको अपीलका रूपमा बुझ्नुपर्ने प्रदर्शनकारीहरूको भनाइ छ। बाढीले सुमात्रा टापुमा 1000 भन्दा बढीको ज्यान लिएको र लाखौं विस्थापित भएका थिए। सबैभन्दा बढी प्रभावित आचेहमा अझै पनि धेरै ठाउँमा सफा पानी, खाना, बिजुली र औषधिको अभाव रहेको बीबीसीले उल्लेख गरेको छ। उत्तर आचेहका गभर्नरले केन्द्र सरकारको ध्यानाकर्षण गराएका छन्, तर राष्ट्रपति प्रोबोवो सुबियान्ताले विदेशी सहायता अस्वीकार गर्दै अवस्था नियन्त्रण रहेको दावी गरेका छन्। उनले राष्ट्रिय विपद घोषणा नगरेका कारण आपतकालीन कोष र राहत प्रक्रिया सहज हुन नसकेको आलोचकहरूको भनाइ छ। यद्यपि सरकारले पुनर्निर्माणका लागि ठूलो रकम निकासा गरेको दावी गरेको छ।